भनिदिनु त भयो भने किन नभनेको त? Love you.
मम्मीहरूको जग्गा यतातिर हो, यतातिर। यहाँबाट जाने यस्तो बिच हुन्छ। दामी देखेको स्काई है। हामी चाहिँ बाबाको च्यानलको लागि भिडियो बनाइदिँदैछौँ। यस्तो दामी भएको छ, यस्तो दामी। बाबाको च्यानल सब्सक्राइब गर्नु प्लिज। हुन्छ हुन्छ। यो चाहिँ मिगिन खेल्ने पार्क हो है। बेलुका बेलुका हामी यहीँ आउँछौँ। ल ल, अहिले आउँदाखेरि है त्यो मिगिनको पार्क हो यो। यस्तो दामी देखिएको छ आज स्काई। यस्तो बाटो पिच भएको छ अहिले त, सलल एउटा गाडी हिँड्दैन, एकदम कम्ती।
यहाँनिर बेबी हुँदाखेरि
यो खोलामा आएको हामी, कम त मजा आउँछ। तर यो खोला अलिक फोहोरी टाइपको छ कि, सबै यहीँ गाडी धुने उ गर्ने गर्ने। अब चाहिँ हामी अलमोस्ट पुग्नै लागिसक्यो। वाउ, ल घुम्न आउनु पर्यो है यस्तो ठाउँमा मम्मी बाबा। ल हेर्नु यस्तो दामी छ, ल रोड हेर्नु, ल हेर्नु आकाश बाटो, कस्तो रमाइलो ठाउँ छ। रूपाताल ठुलै हो नि यो ताल पनि,
होइन, ठ्याक्कै फर्केर लाग्यो नि त। त्यही भएर ताल।
यस्तो दामी ठाउँ। आयौँ अब हामी त पुरा तलबाट माथि, माथिबाट तल। फाइनली अब आइपुग्न लाग्यौँ। मार्दै हुनुहुन्छ, बिस्तारै चलाउनु न, यहाँ भिडियो गर्दैछु। यही ठाउँमा हो है ठुटोबाट पानी निस्केको, ऊ त्यतातिर हो, यही ठाउँमा रहेछ। दुईटा गइसक्यो। यस्तो क्या ठाउँ फेरि यस्तो दामी छ।
मन्दिर पछाडि नै होला पक्कै।
यो भाइको लागि आएको, सन्चो हुन्छ भनेर ल्याएको रहेछ। त्यो भाइको लागि पूजा गर्दै हुनुहुन्छ।
अनि तर रुपी देउराली
हजुरले चढाउनु नि।
हाल्दै हाल्दै त्यसमा पनि हाल्दै, मिलुले नै हालिदिन्छ। तिमी हाल्दैनौ?
लौ न,
कुन चाहिँले हाल्ने?
ल मिगिनलाई यसो चढाउनु न।
चप्पल खोलेर जाने हो त?
खै
यहीँ त
त्यहाँ त्यो भाइको लागि उ गरिदिन आएर रहेछ कि त्यो हुलचेयरमा बसेको भाइलाई।
कसको लागि? ए
यो सबै त्यही ग्याङ हो यिनीहरू।
आऊ।
नमस्ते हेर्न है। अब नगर शान्त नमस्ते।
राम्रो पढाइ गर्ने ल।
टिका लाउनु पाए हुन्थ्यो त, टिका लाउनु हुन्थ्यो नि।
हुन्न है, टिका लाउनु हुन्न।
जुठो छ खै।
जुठो चाहिँ भयो।
ल हाम्रो होइन, नमस्ते गरेर एकचोटि।
नमस्ते।
जी गर भगवान्लाई।
Jalsiddha Mahadev bless you. Okay? Understand? Okay, my pleasure.
Thank you.
ल ल घुम घुम। यो चाहिँ हाम्रो रूपाकोट 6 तालबेसी कास्कीमा रहेको जलसिद्ध महादेव बाबाको मन्दिर। घर नदी फर्म भएको है। मिलु यता हेर, दुईजना यता हेर। मिलु दाजुलाई पनि यहाँ अलि पुगेन। ल भयो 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 भयो। यो चाहिँ हाम्रो बिल्कुल रूपातालको सबसे आखिरी लास्टमा रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। रूपाताल चाहिँ हाम्रो यतातिर पर्यो। हामी चाहिँ यो डाँडाको बाटो हुँदै हुँदै यो बेसी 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 झरेर पार्किङ इलाका यहाँनिर रोकेर हो। यहाँनिर हाम्रो स्कुटी छ। हो यो लालवाला स्कुटर चाहिँ हाम्रो भयो। त्यसपछि हामी फेरि यहाँ दर्शनको लागि आयो। यहाँ चाहिँ सबैजनाले के गर्दो रहेछन् भन्दा यो रुखबाट निस्केको पानीले चाहिँ आफ्नो पूजा गरेर यहाँबाट चाहिँ जाँदो रहेछ। यो चाहिँ एकदमै दैवी शक्ति भएको रुख रहेछ। यसलाई चाहिँ यो ताल खोज्ने क्रममा यो रुखलाई चाहिँ निकाल्न खोजेको तर निकाल्न सकेन यसले। ल मिगिनले र कुसुमले पनि आफ्नो पुरा गरेर आइसकेको छ।
समाउन प्लिज, मलाई यहाँ भिडियो गरेर आउँछ एकचोटि।
मिगिनको ड्याडी चाहिँ जुत्ता खोल्नुपर्छ भनेर आएन, तर अनौठो छ है, अनौठो चाहिँ। ल म राम्ररी देखाइदिन्छु। ल हेर्नु, ल ल बाबा र मम्मीलाई पनि, ए रोशनलाई पनि। ल अनौठो चाहिँ अनौठो नै छ है, किनभने काठ त कुहिन पर्ने हो। कस्तो पानी आइरहेछ। क्युट। ल यति नै हो, अब हामी जान्छौँ। मिगिनलाई टिका लाउनु पर्यो अरे, नक्कली छ नि त। टिका लगाएपछि दिनु पर्दैन। कस्तो आनन्द छ ठाउँ आमा। अब चाहिँ हामी जान्छौँ, हामी जान्छौँ अब। यताबाट जाने रे बेगनासताल हुँदै, बेगनासताल जाने अब हामीहरू बेगनासताल। मलाई त भोक पनि लाग्यो। सुसु टाइम।